अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्ध आफूले जितिसकेको दावीका बीच पश्चिम एसियामा अझै तनाव जारी छ। यसबीच इरानले बहराइनमा रहेको अमेजनको सबैभन्दा ठूलो टेलिकम कम्पनी बलेटको मुख्यालयमा ड्रोन र मिसाइलद्वारा हमला गरेको छ। झट्ट हेर्दा यो हमला कुनै टेलिकम कम्पनीमाथि भएको जस्तो देखिए तापनि यसको भित्री कथा निकै डरलाग्दो छ। सोही भवनबाट विश्वको सबैभन्दा ठूलो cloud computing company Amazon Web सर्भिसेसको पूरा प्रणाली सञ्चालन भइरहेको थियो। इरानले प्रत्यक्ष रूपमा कुनै अमेरिकी प्रविधि कम्पनीको भौतिक पूर्वाधार र डाटा सेन्टरलाई निशाना बनाएको इतिहासमा यो पहिलो पटक भएको बताइएको छ। यस हमलापछि बहराइन र त्यस वरपरका देशहरूमा अस्तव्यस्तको वातावरण सृजना भएको छ। अमेजनको सर्भर डाउन भएका कारण धेरै ठूला कर्पोरेट नेटवर्क, स्थानीय बैंकिङ प्रणाली र एयरलाइन्स रिजर्भेसन प्रणाली अचानक ठप्प भएका छन्। बहराइनको गृह मन्त्रालयले यो घटनाको पुष्टि गर्दै देशको सिभिल डिफेन्स टोलीहरू घटनास्थलमा आगो निभाउने कार्यमा जुटेको जानकारी दिएको छ। यद्यपि सुरक्षाका कारण सरकारले हालसम्म कम्पनीको नाम, यसबाट भएको क्षति वा हताहत भएको विषयमा आधिकारिक रूपमा खुलासा गरेको छैन। हालै इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले अमेरिका र इजरायलसँग जारी युद्धका बीच अब अमेरिकी टेक कम्पनीहरूलाई निशाना बनाउने खुल्ला चेतावनी दिएको थियो। इरानले यस क्षेत्रमा काम गरिरहेका ती सबै कम्पनीहरूलाई निशाना बनाउन सक्ने बताएको थियो जसको सम्बन्ध अमेरिकासँग छ। इरानले विशेष गरी माइक्रोसफ्ट, गुगल र एप्पल जस्ता कम्पनीहरूको नाम लिएर उनीहरूलाई सचेत गराएको थियो। यता पश्चिम एसियामा सङ्कटपछि अमेजन सक्रिय मोडमा आएको छ। कम्पनीले गत हप्ता मात्रै आफ्नो क्लाउड ट्राफिकलाई अन्य सुरक्षित देशको डेटा सेन्टरहरूमा स्थानान्तरण गरिरहेको बताएको थियो। अमेजनको क्लाउड विङ अमेजन वेब सर्भिसेसले यो युद्धका कारण बहराइनमा आफ्ना कार्यहरू नराम्ररी प्रभावित भएको स्वीकार गरेको छ। यद्यपि यस हमलाले भविष्यको युद्ध अब जमिनको सीमामा मात्रै सीमित छैन, बरु डिजिटल संसार पनि यसको प्रत्यक्ष चपेटामा भन्ने साबित गरिदिएको विश्लेषण गरिएको छ। यता विश्व बजारमा कच्चा तेलको भाव बिहिबार फेरि बढेको छ। डोनाल्ड ट्रम्पले इरानसँगको युद्ध अझ केही हप्ता जारी राख्ने घोषणा गरेपछि अन्तर्राष्ट्रिय तेल बजारमा तीव्र प्रतिक्रिया देखिएको छ। उनको सम्बोधन लगतै कच्चा तेलको मूल्य उल्लेखनीय रूपमा बढेको हो। कच्चा तेलको अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्ट क्रुडको भाउ 6% भन्दा धेरैले बढेको छ। नेपाली समयअनुसार बिहान 10:40 बजे ब्रेन्ट क्रुडको भाउ प्रति ब्यारेल 7%ले बढेर $107.19मा पुगेको छ। सोही समयमा अमेरिकी बेन्चमार्क वेस्ट टेक्सस इन्टरमिडिएट WTI पनि 6.10%ले बढेर ब्यारेलकै $105.04मा किनबेच भइरहेको थियो। फेब्रुअरी 28मा इरान युद्ध सुरु भए यता इरानले स्ट्रेट अफ हर्मुज ठप्प प्राय बनाएको छ। यसका कारण विश्वभर ऊर्जा सङ्कट उत्पन्न भएको छ भने तेल र ग्यासको भाउ पनि बढेका छन्। तर बुधबार आफ्नो सम्बोधनमा ट्रम्पले इरानले अमेरिकी माग स्वीकार नगरे विद्युत उत्पादन केन्द्रहरूमा बम आक्रमण गर्ने चेतावनी समेत दिएका थिए। उनको यस्तो कडा अभिव्यक्तिले ऊर्जा बजारलाई थप अस्थिर बनाएको विश्लेषकहरूको भनाइ छ। आफ्नो भाषणमा ट्रम्पले अमेरिका उक्त स्ट्रेटमाथि निर्भर नरहेको दावी दोहोर्याएका छन्। अमेरिका त्यस मार्ग बिना पनि अघि बढ्न सक्ने र त्यसको सुरक्षाको सो मार्ग भएर जुन जुन देशले तेल ल्याउने हो त्यही देशहरूले लिनुपर्ने संकेत पनि ट्रम्पले गरेका छन्। यसबीच ट्रम्पको भाषण लगतै बजारको प्रतिक्रिया तुरुन्तै देखिएको छ। अमेरिकी सेयर बजारमा पनि नकारात्मक संकेत देखिएको छ। डाउ जोन्स इन्डस्ट्रियल एभरेज र S&P 500 futures दुवै घटेका छन्। यसबीच ट्रम्पले बिहिबार बिहान राष्ट्रको नाममा सम्बोधन गर्दै इरानसँगको युद्धमा अमेरिकाले जित हासिल गरेको बताएका छन्। उनले इरानको मिसाइल र ड्रोन क्षमता समाप्त भएको र विश्वले यस्तो जित कहिले नदेखेको दावी गरेका छन्। ट्रम्पले अमेरिकी सेनाले इरानमा अपरेसन एपिक फ्युरी मार्फत 4 हप्तामै युद्धको मैदानमा पूर्ण दबदबा कायम गरेको बताए। ट्रम्पले इरानको नौसेना अब पूर्ण रूपमा नष्ट भइसकेको र उसको सैन्य शक्ति निकै कमजोर भएको दावी गरे। इरान विरुद्ध चलिरहेको सैन्य अभियानको मुख्य उद्देश्य छिट्टै पूरा हुन लागेको उनको भनाइ छ। उनले भनेका छन्, अमेरिकाले पूर्ण योजनाका साथ इरानको त्यो शक्ति समाप्त गरिरहेको छ जसले गर्दा उसले अमेरिकालाई खतरा पुर्याउन सकोस् वा आफ्नो देश बाहिर प्रभाव देखाउन सकोस्। ट्रम्पले चेतावनी दिँदै यदि कुनै सम्झौता नभए अमेरिकाले तेहरानलाई स्टोन एज पाषाण युगमा पनि पुर्याइदिने बताएका छन्।
ट्रम्पले इरानमा सत्ता परिवर्तन भइसकेको र नयाँ नेतृत्व पहिलेको तुलनामा कम कट्टर रहेको दावी गरे। अमेरिकाको निशानामा अझै पनि धेरै महत्त्वपूर्ण स्थानहरू रहेको र आवश्यकता परेमा पावर प्लान्ट र तेल भण्डारहरूलाई पनि निशाना बनाउन सकिने बताएका छन्। ट्रम्पले आगामी 2 देखि 3 हप्ताभित्र इरानमा ठूलो स्तरमा हमला गरिने पनि बताए। उनले आफ्नो सैन्य लक्ष्य छिट्टै हासिल गर्ने दावी गर्दै अमेरिका आफ्ना सबै उद्देश्यहरू पूरा गर्न नजिक रहेको र आगामी हप्ताहरूमा आक्रमणहरू अझ तीव्र पारिने बताए। उनले दावी गरे, इरानको नौसेना, वायुसेना र मिसाइल बनाउने क्षमता नष्ट गरिएको छ। आज राति म यो भन्न पाउँदा खुसी छु कि हाम्रा मुख्य रणनीतिक लक्ष्यहरू अब लगभग पूरा भइसकेका छन्। इरानमा हामी मिसन समाप्त गर्न नजिक छौँ, यद्यपि यो काम पूरा हुन 2 देखि 3 हप्ता लाग्न सक्छ। सम्बोधनका क्रममा ट्रम्पले इरानमाथि जनवरीमा भएको विरोध प्रदर्शनका क्रममा 45,000 मानिस मारिएको दावी गरे। यसअघि फेब्रुअरी 28मा उनले यो संख्या करिब 32,000 भएको बताएका थिए। यद्यपि यो दावीको समर्थनमा कुनै ठोस प्रमाण भने देखिएको छैन। ट्रम्पले सहयोगी देशहरूको आलोचना गर्दै उनीहरूले इरान विरुद्धको यस युद्धमा भाग नलिएको बताए। हर्मुज जलडमरू मध्य पुनः खोल्ने जिम्मेवारी अब ती देशहरूले नै लिनुपर्ने उनको भनाइ छ। अमेरिका आफ्नो तेल आवश्यकताका लागि यो मार्गमा निर्भर नरहेकाले यसलाई खोल्ने जिम्मेवारी नलिने पनि उनले स्पष्ट पारे। ट्रम्पले आफ्ना सहयोगी देशहरू विशेष गरी इजरायल र खाडी देशहरूलाई धन्यवाद दिए। उनले भने, उनीहरूले राम्रो साथ दिएका छन् र हामी उनीहरूलाई कुनै पनि हालतमा नोक्सान हुन दिने छैनौँ। ट्रम्पले अगाडि थपे, इरानले यी देशहरूमा धेरै पटक हमला गरिसकेको छ, त्यसैले इरानसँग कहिले पनि परमाणु हतियार हुनु हुँदैन। ट्रम्प आफ्नो राजनीतिक करियरको सुरुवातदेखि नै इरानलाई परमाणु हतियार हासिल गर्न नदिने कसम खाएको बताए। यदि यस्ता आतंकवादीहरूले परमाणु हतियार पाएका भए यो ठूलो खतरा हुने थियो। विश्वकै सबैभन्दा हिंस्रक र दबङ सरकारले परमाणु सुरक्षाको आडमा आतंक, कब्जा र सामूहिक हत्या जस्ता अभियान चलाउन सक्थ्यो, उनले भने। यो समस्या 47 वर्षदेखि चलिरहेको र यसलाई धेरै पहिले नै सम्हाल्नुपर्ने उनको तर्क थियो। ट्रम्पले आफ्नो कडा नीतिका कारण मिडल इस्ट र इजरायल विनाशबाट जोगिएको पनि बताए। पूर्व राष्ट्रपति बराक ओबामाको समयमा भएको 2015 को परमाणु सम्झौता जारी रहेको भए इरानसँग पहिले नै परमाणु हतियार भण्डार हुने र उसले त्यसको प्रयोग गरिसक्ने ट्रम्पले दावी गरे। ट्रम्पले जनवरीमा भेनेजुएलामा भएको अपरेसनको पनि प्रशंसा गरे, जसमा निकोलस मादुरोलाई हटाइएको थियो। उनले भेनेजुएलासँग अहिले राम्रो साझेदारी भइरहेको बताए। सम्बोधनको सुरुवातमा उनले नासाको आर्टेमिस 2 को सफल लन्चिङका लागि टोली र अन्तरिक्ष यात्रीको प्रशंसा गरेका थिए। ट्रम्पले व्हाइट हाउसको क्रस हलबाट यो सम्बोधन दिएका थिए।